हुन्थ्यो। मैले चाहिँ हेल्दी कम्पिटिसन गर्नुपर्छ, उहाँहरूले चाहिँ अब गाली गर्नुभयो भने हामीले फुल बर्साउनुपर्छ भनेको छ।
दर्शक महानुभावहरू, अहिले धरान 17को यो रेलवे चोक हो र यो रेलवे चोकमा अहिले श्रम संस्कृति पार्टीबाट केन्द्रीय अध्यक्ष उम्मेदवार हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर 1को, र उहाँको चुनावी प्रचार प्रसार अभियान अहिले यहाँ आइपुगेको छ। र यो वार्ड नम्बर 17 चाहिँ निवर्तमान वडाध्यक्ष जसले नेपाली कम्युनिस्ट पार्टीबाट पनि सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएको छ मनोज भट्टराई, उहाँको वडा पनि हो, उहाँको घर यहाँ नजिकै रहेको छ यो रेलवे चोकमा। र यो ठाउँमा अहिले हर्क साम्पाङज्यूको चुनावी प्रचार अभियान भइरहेको छ।
माटोमा भन्ने अब हामी है, म भोट केमा भन्छु, माटोमा भन्ने एकचोटि फेरि भोट केमा ल।
चुनाव प्रचार
यहाँ त बसिरहेको भोटिङहरू सबै बसिरहेको छ, भोटरहरू सबै भोटरहरू बसिरहेछ।
हाम्रो वडा 17का निवर्तमान अध्यक्ष मनोज भट्टराईको गाडी, उहाँ पनि भोट माग्दै यता हिँडिराख्नु भएको छ। यसरी प्रत्येक दोकान दोकान हिँडिराख्नु भएको छ।
चन्द्रमा।
जय माटो।
गीत खोइ, गीत खोइ, गीत, गीत।
गीत खोइ।
खोइ गीत, गीत खोइ, गीत, गीत, गीत खोइ। मसँग बस्नुपर्छ।
यत्रो मान्छे।
चुनाव चिन्ह माटोमा ल। यो दियो नि अब।
म पर्दैन सर, म यसमै हिँड्नु।
ए हो, नमस्ते दिदी। चुनाव चिन्ह माटो भन्दै आएँ, यसपालि भोट मलाई दिनुहुन्छ कि हुन्न पो हौ? चुनाव चिन्ह माटो मेरो भोट।
कार्यवाहक वडा अध्यक्ष वडा नम्बर 17को मनिष विष्ट।
म एकैछिन ल, चुनाव चिन्ह देखाउन पनि आएन मलाई, चुनाव कस्तो होला कता पोखरा।
हामीले बोल्न मिल्दैन।
के छ, तपाईँले शुभकामना दिनुभएन?
हाम्रो निवर्तमान मेयर साहबलाई शुभकामना मात्रै दिनुपर्छ।
तपाईँकै अध्यक्षज्यू पनि यतिखेर प्रतिनिधि सभाको उम्मेदवार दिइराख्नु भएको छ, तपाईँको यसमा के छ राय अलिकति?
अब यो लोकतन्त्र हो, सबैले भाग लिन पाउनुहुन्छ होइन। जित भनेको जनताको हातमा हुन्छ, कसलाई भोट हाल्ने अधिकार जनताकै, जनता जनार्दन हो। यति बेला जसले जनतालाई रुझाउँछ उसकै विजय हुन्छ। त्यही हो।
दर्शकहरू, अहिले र्याली चाहिँ फेरि यो चोकबाट तलतिरै लागेको छ भनौँ, जहाँ वडाध्यक्ष निवर्तमानको घर नजिक नजिक आइपुगेको अवस्था छ।
चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो, माटो चुनाव चिन्ह।
यसरी भिडियो कल मार्फत चाहिँ आफ्नो विदेशमा रहेको मान्छेहरूलाई चाहिँ
ए ल बोल्नु, चुनाव चिन्ह माटो है।
यसरी प्रत्येक पसल पसलमा, घर घरमा पुगेर मतदाताहरूसँग भोट मागिराख्नु भएको छ हर्क साम्पाङ।
यो
भनिराख्नु नपर्ने क्या, भनिराख्नु नपर्ने। आज तपाईँको सुन्तला पनि भाइरल हुने भयो।
हो नि। ल आमा राम्रो रहेछ, सिस्टम राम्रो छ, हेर्नु न, सोधिराख्नु नपर्ने। यो दोकान कसको? यो यतिको आइडिया कसै किन नलागेको अरूले? यता सुन्नु न, यो कसको दोकान? यति आइडिया भएको मान्छे त हर्क साम्पाङको टिमको मान्छे हो नि है। मेरो टिमको मान्छे कसले यति आइडिया हुन्छ भनेर भन्नु नमिलेको। कहिले आउने यता? हो मेरो घर जाने
एकदम।
ल भान्जाको नाम के हो?
यत्रो सानो नानीलाई देखाउनु न।
चुनाव चिन्ह माटोमा है यसपालि ल, चुनाव चिन्ह माटोमा यसपालि भएभरको भोट पहिराउनु पर्छ, लाउने होइन पहिराउने हो।
कता? रेलवे चोक। खाना खाना कहाँ छ?
यसपालिको भोट लाउने होइन त पहिराउने। भान्जी कति बजी आउने? आउनु न, कति बजी आउने भान्जी? आउनु न छिटो। आइहाल्नु। खै यता कता गयो? खेल्दैछौ? मलाई चाहिँ लगाइदिएन भनेर पो खेल्दो रहेछ। मलाई लगाइदिँदैन भनेर खेलिराखेको रहेछ
के अगाडि
है। ल धन्यवाद, नमस्ते। ल जाउँ यता। तपाईँ आमा ल झन्डै बर्बाद, झन्डै बर्बाद, झन्डै बर्बाद।
कसले बोलेको? कसले? यिनीहरूले।
होइन, यहीँको भाइ
हो कि?
जय होस् है, चुनाव चिन्ह माटोमा। सन्चै हुनुहुन्छ हजुर? चुनाव चिन्ह देखाउँदै हिँड्दै दोकान हजुरको यो? ए ल, चुनाव चिन्ह माटो यस्तो लिएर आएको छु है यसपालि। ल माथि काम गर्ने मौका होइन, यो होइन, मैले यो फोटो लगाएको छु है, कहिले लगाइदियो ओल्डो होला
ठिक छ है त।
नानु। हजुर हजुर हजुर, एकछिन है।
ल हो, रामधुनीबाट पनि खतरा आउँछ दाजु। ल दाजु, एकदम धेरै लगाइदिन्छु मेरो दाजुलाई, अझ माथिसम्म लगाइदिन्छु। ल हजुर दाजु, ल अवश्य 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 हजुर दाजु, अँगालो मारिराख्छु। धन्यवाद। ल छोड्नु, अब जान्छु। अनि दाजुले चाहिँ अँगालो मारेर राखिराख्नु खोज्नुभयो कि नि? हुन्छ दाजु, ल।
ल दर्शक महानुभावहरू, वडाध्यक्ष निवर्तमान वडाध्यक्ष मनोज भट्टराईले उहाँको घर अगाडि आइपुग्दाखेरि माला खादा लगाइदिएर स्वागत गर्नुभयो। एउटा राम्रो राजनीतिक संस्कारको उदाहरण पनि प्रस्तुत गर्नुभएको छ।
जनताले मतदान गर्ने हो।
जनताले जसको पक्षमा मतदान गर्छन् होइन, उसले विजय प्राप्त गर्ने हो। मेरो एउटै सुझाव छ साथीहरूलाई चाहिँ नि, निर्वाचन हेल्दी हुनुपर्छ, निर्वाचन सम्बन्ध बिगार्नु हुँदैन। अब हाम्रो केन्द्रीय अध्यक्षज्यू, पूर्व मेयर साथमा नेता कार्यकर्तालाई निर्वाचन चाहिँ हेल्दी लड्न मेरो आग्रह छ, गाली गुलोज नगरिकन। हुन त यहाँ अहिले मलाई गाली गर्ने साथीहरू पनि आउनु भएको थियो, मेरा साथीहरूले चाहिँ अलिअलि चाहिँ रिसाउँदै हुन्थ्यो, मैले चाहिँ हेल्दी कम्पिटिसन गर्नुपर्छ, उहाँहरूले चाहिँ अब गाली गर्नुभयो भने हामीले फुल बर्साउनुपर्छ भनेको छ।
हस्, हुन्छ, हस्, धन्यवाद। हस्, हस्, धन्यवाद सर, हजुरलाई शुभकामना।
ल धन्यवाद छ, ल है शुभकामना छ है साथीहरू। ल ल,
हस्, धन्यवाद।
आज बडा 17 1 2। हजुर हजुर,
के छ तपाईँ हिँडिराख्नु भएको छ यसो चुनावी माहौलमा?
उत्साहजनक छ, साह्रै तारामय छ। फागुन 22 गते भेटौँ सभागृहमा भोट गर्ने बेलामा है। ल ल, जसले जिते पनि सुनसरी क्षेत्रमा एकले जित्छ है। ल
जसले जित्यो भने एकजनाले जित्ने त हो होइन?
सबैले जित्दैन, सबैले जित्दैन।
एकजनाले जित्ने हो, जसले जित्यो भने।
हजुर के गर्नु, फर्स्ट सेकेन्ड थर्ड हुँदैन नि त।
जसले जित्यो भने एकजनाले जित्ने हो।